जन्मिने बित्तिकै आफ्ना बुवा आमाले अरू नै व्यक्तिको हात लगाइसकेपछि इन्डियामा एकजना चेलीको दर्दनाक कथा छ। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोस् कि यी चेलीका आफन्त परिवारसँग भेटियोस् यो भिडियो मार्फत। साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला। बिचरा चेलीको परिवार भेट्नको लागि मद्दत पुग्नेछ साथीहरू।
है हरका बहादुर छेत्री।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जजलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रेडकास युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ इन्डियामा हराएकी चेली। बाबुआमाले धेरै छोरी भयो भनेर एकजना बच्चा हस्पिटलबाटै अर्कोलाई जिम्मा लगाइसकेपछि हस्पिटलबाट लगेर पाल्ने ती बाबुआमा पनि मरिसकेपछि अहिले भौतारिँदै आफ्ना नेपालमा भएका बाबुआमाको खोजी गर्दै भाग्य न्यौपाने च्यानलमा आइसकेको छ। साथीहरू, तातो तातो खबरमा तपाईँले हेर्नुभयो होला। त्यही कारणले गर्दाखेरि मलाई पनि यो एउटा भिडियो बनाउँ लाग्यो, किनभने बिचरा चेलीलाई आफ्ना बाबुआमा कस्ता थिए, आफ्ना दिदीहरू कस्ता थिए भन्ने खुल्दुली भएछ। यस्तो काम कसैले नगर्नु, आफ्ना बालबच्चा जे जसरी भए पनि आफ्नै साथमा राखेर पाल्नु, किनकि छोरी पनि एउटा हाम्रो सन्तान हो र छोरा पनि हाम्रो एउटा सन्तान हो। दुवैजनालाई बराबर सम्मान गर्नुपर्छ। छोरी धेर भयो भनेर त्यसरी आज हस्पिटलबाटै जन्मिने बित्तिकै अर्कालाई जिम्मा लाउँदा हेरौँ त ती चेलीको अहिले रोदना पिर मनमा कति छ साथीहरू, कति छ बिचरा। यति दुःख लाग्यो, आफ्ना बाउ आमा, आफ्नो फ्यामिलीहरू, आफ्ना भाइ माइती कोही भेट्न पाए म कति खुसी हुन्थ्यो होला। यो संसारबाट बिदा भएर जाँदा पनि मेरो आत्माले स्वर्गमा पुग्ने थियो, मेरो आत्माले शान्ति पाउने थियो भन्दै भौतारिँदै एकजना यी नेपाली चेली, तर भाषा चाहिँ हिन्दी बोल्ने आइसकेकी छिन् साथीहरू आफ्नो फ्यामिली खोज्नलाई। सम्पूर्ण यी बच्चाका आमा बुवा अनि दिदीहरू सबैजनाले तपाईँहरूको बहिनी या तपाईँहरूको छोरी हस्पिटल इन्डियामा आजभन्दा लगभग लगभग 25 वर्ष अगाडि त्यसरी दिएको थाहा छ भने तपाईँहरूकी बहिनी या तपाईँहरूकी छोरी भौतारिँदै तपाईँहरूको परिवार खोज्न आइसकेको छिन्। तपाईँहरूले पक्कै पनि यो पनि भिडियो हेर्नुहोस् र म यो भिडियोमा एउटा छोटो क्लिप राखिदिनेछु यी बहिनीको आफ्नो फ्यामिली खोजेर भेट्नका लागि। यी बहिनी एकदमै हतारिएर नेपालतिर आउने कोसिस गरिरहेकी रहेछन्। त्यही भएर भाग्य न्यौपानेको नम्बर कहाँदेखि पाइसकेपछि भाग्य न्यौपानेलाई इन्डियामै बोलाएर भिडियो प्रचार गर्न लागिसकेपछि साथीहरू, मनै रुवाउने दुःख लाग्दो खालको एउटा भिडियो आइसकेको छ। साथीहरू, यस्तो खालको भिडियो देख्दाखेरि तपाईँहरूको मन किन नरोला र सबैलाई दुःख लाग्छ। सबैका सन्तान हुन्छन्, सबैको आफ्नो परिवार हुन्छ। आफ्नो परिवारले कसरी यसरी आफ्नो बच्चा अर्कालाई जिम्मा लाउन सक्यो होला? हुन त उहाँहरूको नि कुनै बाध्यता थियो होला, छ सातजना छोरी भएको कारणले गर्दाखेरि हस्पिटलमै जिम्मा लाउनु भएको होला, सायद पालन पोषण गर्ने क्षमता थिएन होला। तर उहाँहरूले पनि कस्तो व्यक्तिलाई मैले आफ्नो सन्तान दिँदैछु भनेर सोच्नु पर्थ्यो। यो त मैले त कल्पना पनि गर्न सक्दिनँ साथीहरू, आफ्नो सन्तानलाई यसरी दिनलाई मैले चाहिँ सक्दिनँ। यो भिडियो देख्दाखेरि मेरो मन यति रोयो यति रोयो साथीहरू, मैले एक छाक भातै खाइनँ, मलाई दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण आमा बुवाहरूलाई आफ्ना सन्तानलाई जसरी सकिन्छ त्यसरी पालौँ, तर यसरी बिचल्लीमा नबनाऊ भन्ने मेरो विचार हो। किनकि यो काम राम्रो गर्नु होइन। सन्तान जन्माइसकेपछि आफूले जति दुःख पाएर भए पनि सन्तानलाई चाहिँ हुर्काउनुपर्छ। यसरी अर्काको ठाउँमा छोडेर अलपत्र पारेपछि हेर्नुहोस् त यी चेलीको अवस्था कस्तो छ, जस्ताको तस्तै भिडियो। आपका बा का नाम क्या है, आपको पता है?
पिता का नाम हम जितना तक मालूम है हरका बहादुर छेत्री।
आपका माँ का नाम क्या है
मेरा अम्मा का नाम तो उतना कंफर्म नहीं है, लेकिन दूसरा का मुंह से सुना है, भारती है बोल के सुना है।
और आपका कितना सिस्टर था वो भी मालूम है?
और दीदी का नाम बड़ा वाला दीदी का सुना है माया छेत्री बोल के।
हेर्नु होला, हेर्नु त कस्तो दर्दनाक छ बिचरा। जन्मिने बित्तिकै अर्काको पहुँचमा पुग्नु पर्यो र अर्कैसँग हुर्किनु पर्यो र अहिलेसम्म पनि आफ्ना बाबुआमा नेपाली अरे भनेर सुन्नु पर्दा यी बहिनीको मनमा कस्तो पीडा बिजेको होला, कस्तो पीडा होला होइन, यी बहिनीको मन कस्तो भएको होला, तपाईँहरू कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् त एकचोटि। तपाईँहरू त्यस्तो अवस्थामा हुनुभएको भए के हुन्थ्यो? आफ्नो सन्तानले आफ्नो परिवार कसरी खोज्दछ ल हेर्नुहोस् त। म त यति दुःख लाग्यो साथीहरू, बिचरा यी बहिनीको परिवार अथवा यी बहिनीको बुवा आमा जीवितै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ इन्डियाको कुनै हस्पिटलमा तपाईँहरू कसैले आफ्नो छोरी जन्मिने बित्तिकै कोही व्यक्तिलाई जिम्मा लाउनु भएको छ भने तपाईँहरूले यो भिडियो हेरेर मसँग कन्ट्याक्टमा आउनुभयो भने पनि मैले तपाईँहरूको छोरीसँग कन्ट्याक्ट गराइदिन सक्छु, किनकि मैले भिडियो धेरै हेरिसकेको छु। अहिले एकदमै भिडियो भाइरल भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जीवितै हुनुहुन्छ भने पनि विचार गर्नुहोस्। र 7जना दिदीहरू पछाडिकी कान्छी बहिनी भन्ने कुरा छ, 7जना दिदीहरू तपाईँहरू पक्कै पनि नेपालमा पक्कै जीवितै हुनुहुन्छ भने तपाईँहरूलाई यदि थाहा छ आफ्नो बुवाले चाहिँ अथवा आफ्नो बुवा आमाले हाम्रो बहिनीलाई चाहिँ अर्कैलाई जिम्मा लगाएको थियो भन्ने कुरा छासछुस तपाईँहरूलाई अलिअलि याद छ भने तपाईँहरूले आफ्नो बहिनी भेट्न सक्नुहुनेछ। तपाईँहरूले भिडियो हेर्नुभयो भने मजाले ध्यान दिएर हेर्नुहोस्। भाग्य न्यौपानेको तातो तातो खबरमा गएर होइन, यसमा हेरेपछि पनि यसबाट पनि थोरै खबर पाउनुहुनेछ। मैले एउटा क्लिप राख्दिरहेछु। अनि ती बहिनीको दिदीहरू पक्कै ठुल्ठुला हुनुहुन्थ्यो अरे, उहाँहरूलाई के थाहा होला आफ्नो बुवाले चाहिँ हस्पिटलमा जन्मिने बित्तिकै अर्कैलाई जिम्मा लगाएको भन्ने कुरा, किनकि ऊ बच्चा जो स्वयं जन्मिने बच्चालाई केही थाहा हुन्थेन, तर ती बच्चालाई पनि उहाँ पाल्ने आफ्नो आमा बुवाले चाहिँ जुन लगेर पाल्ने आमा बुवा नै भनौँ न, आमा बुवाले अथवा छिमेकीहरूले चाहिँ तेरो चाहिँ बुवा आमा नेपाली हो, हामीले तँलाई हस्पिटलबाट ल्याएको भन्दै बापत त्यसै गरेर अलिअलि नाम पनि थाहा रहेछ होइन। त्यस कारणले गर्दाखेरि मैले ती बहिनीकै मुखबाट चाहिँ आफ्नो बुवाको नाम के भनिरहेछन् भनेर मैले अघि भिडियो बिचमा राख्थेँ, हेरिहाल्नु भयो होला, मैले भनिराख्नु पर्दैन। ती बहिनीको मैले जस्ताको तस्तै बुवाको नाम राख्दिरहेछु, छेत्री थरको हुनुहुँदो रहेछ। र 7जना दिदी बहिनी, पछाडिकी कान्छी छोरी अनि पछाडि भाइ पनि जन्मेको भन्ने कुरो छ। ठ्याक्कै तपाईँहरूसँग मिल्दो जुल्दो भयो भने तपाईँहरूले उहाँसँग भेटघाट गरेर आफ्नो नातो केलाएर चाहिँ आफ्नो बहिनी बनाउन सक्नुहुनेछ। तपाईँहरूसँग यो दृश्य मिलो भने, किनभने तपाईँहरूको पक्कै कसैको न कसैको सन्तान हो, कसैको न कसैको रगत हो। त्यस कारणले गर्दाखेरि साह्रै नै भेट्ने आशा गरेकी छिन् ती बहिनीले। ती बहिनीले अरू कुनै लोभ लालचा केही पनि गरेकी छैनन्। ती बहिनीलाई राम्रो नेपाली बोल्न पनि आउँदैन, तर अब इन्डियामै जन्मेर इन्डियाकै हस्पिटलमा छोडेर जिम्मा लगाइसकेपछि अब इन्डियन व्यक्तिले लगेर पालन पोषण गरेपछि पक्कै पनि हिन्दी भाषा बोल्ने भएन, उहाँका हस्बेन्डले चाहिँ नेपाली बोल्नु हुँदो रहेछ साथीहरू। त्यस कारणले गर्दाखेरि नेपाल अधिराज्यभरि यो भिडियो सक्दो सक्दो सेयर गर्नुहोला कि उहाँको परिवारसँग मिलो मत होस्, तपाईँहरूलाई ठुलो धर्म हुनेछ भन्दै मैले यो भिडियो बनाएको। साथीहरू, यो भिडियो हेरेर तपाईँहरू सबैजनालाई सेयर गरिदिनु होला, किनकि यी चेलीको आफ्नो आमा बुवा र दिदीहरूसँग भेट होस् भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मैले यहीँ अन्त्य गर्ने साथीहरू। हस् त, बाई बाई।